जय शम्भु मित्रहरू, म अभिषेक जोशी।
नमस्ते, म अमर परियार।
पछिल्लोचोटि हामीहरूले सनातन धर्म महासङ्घ गठन गरेका छौँ र सौभाग्यवश हामी दुवैजना सनातन धर्म महासङ्घमा महासचिवको पदमा नियुक्त पनि भएका छौँ।
यसमा हामीलाई बधाई दिने सम्पूर्ण मित्रहरूलाई धेरै धेरै धन्यवाद। र यो सनातन धर्म महासङ्घको हामी महासचिव गरिमय पदमा चयन भएका छौँ। यसको लागि हाम्रो डाक्टर निर्मल मणि अधिकारी गुरु लगायत सम्पूर्ण टिमलाई धेरै धेरै धन्यवाद।
र जति पनि मित्रहरूले यो भिडियो हेर्दै हुनुहुन्छ उहाँहरूसँग आह्वान छ कि तपाईँहरू पनि हामीहरूसँग जोडिनुहोस् र काँधमा काँध मिलाएर सनातन धर्म जोगाउने अभियानमा हामी अगाडि बढौँ। र अमरजी, आजको विषयवस्तुमा प्रवेश गरौँ होला।
हजुर, हस्, धन्यवाद।
पछिल्लोचोटि नेपालका केही नाम चलेका मिडियाहरू, नामै तोकेर भन्नुपर्दाखेरि नयाँ पत्रिका, रातो पार्टी, सेतो पार्टी, कान्तिपुर लगायतले जसरी समाचार सम्प्रेषण गरिरहेका छन् त्यसले कता कता नेपालको चाहिँ हिन्दू समाजको आस्थामाथि, उनीहरूको अभ्यासमाथि, उनीहरूको परम्परामाथि प्रहार गर्न खोजेको जस्तो बोध भइरहेको छ।
हजुर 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 हजुर, यो एकदमै सही कुरा उठाउनु भयो अभिषेकजी, हजुरलाई धेरै धेरै धन्यवाद। यो जति पनि हजुरले यो मिडियाको नाम भन्नुभयो, यो बाहेक अरू पनि मैले अस्ति एउटा न्युज सुन्दै गर्दा एफएम रेडियो नै हो, त्यसमा चाहिँ कुष्ठरोगको विषयमा चाहिँ केही कुराहरू उठै उठै जाँदाखेरि कुष्ठरोग कुनै धामी झाँक्री यो अनेक थरी गरेर त्यसमा पनि डोमिनेट हिन्दू धर्म सत्य सनातनमाथि नै गरिरहनु भएको थियो। यो हाम्रो मिडियाहरूले चाहिँ केवल काम यही पाउनुहुँदछ कि हिन्दू धर्मलाई कसरी डोमिनेट गरेर कसरी चाहिँ तल पारौँ भन्ने सोचको यो हाम्रो मिडियाकर्मी, यो पत्रकार हो कि पत्रकार हो, यो मैले बुझ्नै गाह्रो परिरहेको छ।
के कारण लाग्छ तपाईँलाई यिनीहरूले यति धेरै नकारात्मकता फैलाउन खोज्नुको उद्देश्य चाहिँ के होला?
अब हाम्रो कानुन व्यवसाय कमजोर भएको कारणले गर्दा यही कुराहरू जुन हाम्रो यो हिन्दू राष्ट्रमा यिनीहरूले गरिरहेको छन् नि, यो कुनै इस्लामिक राष्ट्रमा गएर त्यहीँको व्यक्तिले त्यहाँको विषयमा यसरी बोल्न सक्ने कुनैमा सोच छ छैन नि।
ल्याकत छैन, आँट पनि हुँदैन।
हाम्रो देशको कानुन त छ तर त्यसको पालना हुँदैन।
त्यो त पछिल्लोचोटि के पनि देखियो भने यो जुन भागीरथी भट्टको बलात्कार पछि हत्या जुन घटना घट्यो त्यस पछाडि एक थरी महिलाहरू सडकमा निस्किए।
हजुर हजुर
निस्किँदाखेरि उनीहरूले पनि हिन्दू धर्मलाई, अझ त्यो जनकपुरको भिडियो हेर्ने हो भने त त्यहाँ त भगवान्हरूको नामै तोकेर चाहिँ एकदम निम्न स्तरको टीका टिप्पणी गरिएको छ कविता मार्फत।
हजुर,
अब यसलाई यिनीहरू अभिव्यक्ति स्वतन्त्रताको चाहिँ अभ्यास पनि भन्छन्, प्रजातान्त्रिक समाजमा यस्ता कुराहरू अभ्यास गर्न पाउनुपर्छ या यसरी बोल्न पनि पाउनुपर्छ भन्ने खालको कुरा पनि गर्छन्। तर यही नेपालभित्र मुस्लिम महिलाहरूलाई 3 तलाक होइन, निकाह हलाला लगायतका त्यहाँ पनि त चाहिँ अन्याय भइरहेको छ, शोषण भइरहेको छ। तर त्यो बारेमा यो महिला अधिकार कर्मी भन्नेहरूले बोलेको, मानव अधिकार कर्मी भन्नेहरूले बोलेको या पत्रकारहरूले त्यसको माथि चाहिँ नकारात्मक टिप्पणी गरेर समाचार छापेको या त्यो विषय गलत छ है, यो निकाह हलाला र 3 तलाकले मुस्लिम महिलाहरूमाथि अत्याचार गरेको छ भन्ने कोणबाट कुनै विश्लेषकले या स्तम्भकारले लेखहरू लेखेको, विश्लेषण गरेको चाहिँ फेला पर्दैन फेरि।
त्यो उहाँहरूलाई यो विषयमा उहाँहरूले बोल्ने लेख्ने उहाँहरूको आँटै हुँदैन, किनभने त्यो लेख्न पाउँदै पाउँदैन, किनभने तिनीहरूमा यति धेरै कठोर हुन्छन् उनीहरूले, कसैले बोल्यो भने एउटा तपाईँको कार्टुन बनाउँदा घरमा बम खसालिदिन्छन् भने झन् बोल्न लेख्न थाल्यो भने चाहिँ के हालत हुन्छ यहाँ। अनि जुन हाम्रो भागीरथी जुन बहिनीको जुन यो एकदमै दुःखद घटना र ऊ छ, यसमा धर्मसँग जोड्नु नै मान्छे गलत हुन् क्या।
हजुर।
धर्मले के सिकाउँछ भने मान्छेलाई सभ्य समाज सिकाउँछ। धर्मको अर्थ हो धारण गर्नु, कुनै राम्रो चिज छ भने त्यसलाई धारण गर्नु, बलात्कार गर्नुलाई के त्यसलाई धर्म भनिन्छ? त्यो त अधर्म भयो। त्यो व्यक्तिले के सोचले गरे, त्यो के गरे, उसले हत्या गरे, रेप गरे, उनीहरूले उसले जे भने उसलाई सजाय दिनुपर्छ।
हो,
जस्तै मनुस्मृतिमा भनेको छ नि, जुन अङ्गले अपराध गर्छ नि त्यो मान्छेको त्यो अङ्गलाई चाहिँ त्यसको शरीरबाट चाहिँ अलग गरिदिनु, काटेर फालिदिनु, अर्थात् कैयौँ त्यस्तो हुनबाट बचिन्छ।
त्यही अङ्कलाई काटेर फालिदिनु पर्यो।
धेरै जस्ता मान्छेहरू सोच हुन्छ नि, ए रेप गर्ने त अब खुल्लेआम घुमिरहेछ, फेरि फेरि उसलाई चाहिँ ऊ बढिरहेको हुन्छ कि केही हुँदैन, हाम्रो देशमा त कानुनै छैन, हामीले त फेरि फेरि गर्न मिल्छ भन्ने सोच।
हो।
जस्तै इन्डियाकै घटना हेरौँ न, तपाईँ रेप गरेर जेल सजाय काटेर आयो, उसलाई चाहिँ अब त्यो केजरीवाललाई के भन्छ एउटा मुख्यमन्त्री छ त्यतातिरको दिल्लीको, त्यसले चाहिँ मिसिन उपहार दियो।
दिल्लीको। ए,
त्यस्तो व्यक्तिलाई मिसिन उपहार दिएपछि कि समाजलाई के हुन्छ? उसलाई त झन् राम्रो हुन्छ, झन् प्रोत्साहित गरेर चाहिँ उसलाई चाहिँ अझै अरू अरू केटी पनि अरू अरू नारीहरूलाई पनि पठाएर रेप गर्नको लागि चाहिँ उसले प्रोत्साहित गरे जस्तो भएन त्यो।
उसलाई त झन् प्रोत्साहित गरे जस्तो भयो। हो।
यसैले हाम्रो समाजमा यो हुनै छैन कि यो कानुन अलि दह्रो छैन, संविधान कमजोर छ।
त्यही त होइन, पछिल्लोचोटि नेपाललाई हेर्ने हो भने नेपाली समाज या नेपालको शासन व्यवस्था या नेपालको संविधानको हिन्दू धर्मसँग कुनै साइनो देखिँदैन। यहाँको कानुन, यहाँको संविधान, यहाँको शासन प्रणाली, यहाँका मानिसहरूको चिन्तन हिन्दू धर्मभन्दा बाहिर निस्केर पश्चिमीकरण भइसकेको छ। तथापि जतिखेर पनि नेपालमा अपराधहरू भइरहेछ, खास गरेर महिलामाथि हिंसा हुने या जातीय विभेदका कुराहरू, त्यसलाई लगेर सिधै हिन्दू धर्मसँग जोडिदिन्छन् र के भन्छन् भने यो चाहिँ हिन्दू मानसिकताको उपज हो भन्छन्। तर रेप भन्ने कुरा, विभेद भन्ने कुरा त अमेरिकी समाजमा पनि छ, अरबका समाजहरूमा पनि छ। त त्यहाँका मान्छेले चाहिँ कुन मानसिकतामा त्यो गरिरहेछन् त? यदि नेपालको समाजले गर्ने अपराधलाई हिन्दू धर्मको उपज मान्ने हो भने अरबतिर या चाहिँ युरोपतिर भइराख्ने अपराधहरूलाई इसाई र इस्लामसँग जोड्न पर्यो, होइन? साउथ कोरिया, जापान या चाइनातिर हुने अपराधलाई बुद्ध धर्मसँग जोड्नु पर्यो। त त्यो एङ्गलबाट विश्लेषण गरिँदैन। नेपालभित्रै पनि मैले अघि जुन भने नि हजुरलाई, निकाह हलाला, तीन तलाक जस्ता कुराले मुस्लिम महिलाहरू पीडित छन्।
हजुर,
तर त्यसको विषयमा यहाँको आफूलाई अधिकारकर्मी भन्ने, यहाँको आफूलाई अभियन्ता भन्ने, यहाँको आफूलाई आधुनिक सोच भएको ठान्नेहरू एक शब्द बोल्न चाहँदैनन्,
एकदम एकदम। त्यसमा त उनीहरूले बोल्नै पाउँदैनन्। बोले कि मैले भनिहालेँ होइन, यसलाई आँटै छैन कि बोल्ने।
आँटै गर्दैनन् भनौँ, आँटै गर्दैनन्।
यसलाई बोल्यो भने त उनीहरूलाई सिधै दिन्छन्, किनभने निगाह हलाला भन्ने जस्तो शब्द छन्, एकदमै गलत छ।
यस्तो लाग्छ मलाई चाहिँ। के लाग्छ?
यो कुरानमा पनि पाइन्छ।
हजुर हजुर
महिलाको स्थान कहाँ छ भन्दा खेती खेती हो भन्ने यो कुरानमा पनि पाइन्छ। र पनि मान्छेहरू त्यो मौलवी मौलानाहरूले आफ्नो कसरी बढाउ चढाउ गरेर उसलाई बचाइरहेको छ भने मेन कुरो अहिले जुन हाम्रो सबै घटनामा चाहिँ हिन्दू धर्मसँग जोड्नु कारण के भनेदेखि हाम्रो पुरोहित पण्डित पुजारीहरूको कमी कमजोरको कारणले गर्दाखेरि यो अवस्था अहिले नेपालमा र पुरै जो हिन्दू समाज र जुन हिन्दू सभ्यता र सनातनमाथि घात भइरहेको छ।
हजुर त्यही त।
यो हाम्रो गल्ती होइन, हाम्रो पुरोहितहरूको ठुलो गल्ती, गुरुहरू हजुर
हाम्रो गुरुहरूले वैदिक सनातन धर्मको सही सत्य ज्ञान समाजमा स्थापित गर्न सकेनन्।
नसकेको कारणले
हामी कतिपय कथाहरूमा रुमल्लिएर बस्यौँ।
उनीहरूले त हजुर
तर अमरजी फेरि के रहेछ भने नि, कतिपय कथाहरू यस्तो छ जो हामी सुनिरहेका छौँ नि, तपाईँले पुराणमै खोज्नुभयो भने पनि भेटिँदैन रहेछ।
हजुर यही त छ नि विडम्बना। उहाँहरूले कहाँबाट ल्याएर सुनाउनुहुन्छ? हामीले कुनै पुराण पढेको छौँ, उहाँहरूले भनेको कुराहरू पाइँदैन।
त्यही त, पाइँदैन।
आफूले भगवत पुराण लगभग लगभग नपढे पनि लगभग धेरै नै त्यसको ज्ञान छ। त्यहाँ राधा भन्ने शब्दै छैन, फेरि पनि हामी राधे राधे भन्दै हिँडिरहेछन् मान्छेहरू।
हजुर, छैन छैन। हो, श्रीमद् भागवत महापुराणमा राधा शब्द छैन, एकदम सही कुरा।
छैन, राधा भन्ने कुनै पात्र नै छैन त भनेपछि राधा नाम कहाँबाट आयो?
अनि अर्को गजबको कुरो, मोहना अन्सारी जो पछिल्लोचोटि महिला आयोगको अध्यक्ष पनि थिइन् र त्यस पछाडि मानव अधिकार आयोगमा पनि एकदम सम्मानित पदमा बसिन्, उनले पनि आफ्नो त्यो कार्यकालमा कहिले पनि तीन तलाक या निकाह हलालाको विरोध गरेको होइन, त्यो कुरालाई चाहिँ समाजबाट हटाउनुपर्छ भनेर अभियान चलाएको देखिएन।
हजुर,
त उनको पनि चाहिँ टार्गेट के थियो त भन्दा हिन्दू धर्म र हिन्दू धर्मले महिलाहरूमाथि विभेद गरेको छ भन्ने विषय मात्र। उन आफ्नो समाजको कुरालाई चाहिँ उनले ढाकछोप गरिन्। मलाई चाहिँ के लाग्छ भने नेपालका जो आफूलाई विद्वान भनाउँदाहरू, आधुनिक भनाउँदाहरू मान्छे छन्, तिनीहरूले चाहिँ हिन्दू धर्म बाहेक इतरका धर्म या त्यो समाजमा रहेको विभिन्न प्रकारको विभेदलाई चाहिँ आँखा चिम्लेर बस्ने, धर्मनिरपेक्षता हो, अल्पसङ्ख्यक हुन्, उनीहरूको अभ्यासमा हामीले प्रश्न उठाउनु हुँदैन भन्ने। तर हाम्रो धर्मभित्र चाहिँ मानव हिन्दू धर्म मान्ने मान्छेले केही पनि अलिकति छ्यास्स गर्यो कि त्यसको लागि चाहिँ ब्यानर समातेर सडकमा निस्किने, इन्टरभ्यू दिन थाल्ने, प्रचारबाजी गर्न थाल्ने, लेखहरू लेख्न थाल्ने, त्यो पनि फेरि नाम चलेका मिडियाहरूमा।
यही त छ नि नराम्रो कुरो। जो हिन्दू नामले हिन्दू हुँदैन नि त सर, त्यसको
तर त्यो मिडिया चलाउने मान्छेको पनि आस्था कुन हो त भनेर खोज्दै जानु भने फेरि हिन्दू परिवारकै छ।
त्यही नै पर्छ, आस्था हुनै पर्छ। तर उसको आस्थामाथि अरूले प्रहार गरेर उसले देख्दैन। तर हामीले इसाईको आस्था, इसाईलाई बोल्यौँ, हामीले बाइबलमा लेखेको कुरो बोल्यौँ भने पनि किन बोलिस्, कुरानमा लेखेको कुरो बोल्यौँ भने किन बोलिस्?
हो, त्यही त।
तर हाम्रै आस्थामा नभएको कुरा जुन कुरामा हाम्रोमा छैन, जस्तो श्रीकृष्णको चाहिँ 16,801 गोपिनीसँग चाहिँ विवाह भयो भन्ने कुरा चाहिँ उल्लेखै छैन, त्यसलाई चाहिँ मान्ने। हरेक कुरालाई हाम्रोलाई चाहिँ असत्यलाई नै सत्य मानेर हिँड्ने, अरूको असत्यलाई चाहिँ अरूको सत्य छैन त्यो असत्य असत्य छ त्यसलाई सत्य मान्ने, हाम्रो सत्यलाई असत्य मान्ने, उनीहरूको असत्यलाई सत्य मान्ने। हाम्रै जुन यो छ नि यो हाम्रै हामीभित्र हाम्रै कमी कमजोरी चाहिँ के छ भने हाम्रै गुरुवरहरूले हाम्रो जति पनि छन् उहाँहरूले शिक्षा दीक्षा र शास्त्र अध्ययन गर्न नदिएको कारणले गर्दा आज यो दुर्गति भइरहेछ। अबै पनि यस्तै गरिरह्यो भने अब भोलि कति ठुलो दुर्घटना निम्त्याउने हो भने यो समाजमा यो हामीले कल्पना पनि गर्न सक्दैनौँ।
जस नेपालको नाम चलेका मिडियाहरूले, पत्रकारहरूले, अभियानकर्ता या अधिकार कर्मीहरूले जानी बुझी नेपाली समाजमा एउटा नयाँ खाले द्वन्द्व सिर्जना गर्न खोजिरहेका छन्,
द्वन्द्व सिर्जना गर्न खोजिरहेछन्, द्वन्द्व गराइरहेका छन्, उनीहरू गराउँदैछन्।
गराउँदैछन्।
उनीहरू टिआरपीको लागि अनेक थरीको लागि उनीहरूले गराउँछ। यो नेपाली जुन नेपालको मात्रै नभनेर जो भनौँ न यो भारत वंशभित्रकै कुरा गर्दा इन्डियाको पत्रकारहरू पनि त्यही नै रणनीति गर्छ, उनीहरूकै कपी चाहिँ हाम्रो नेपाली पत्रकारहरूले गरिरहेको छन्।
यो पछिल्लोचोटि जुन यो जनकपुरमा गएर मैथिली भाषामा त्यो के एकजना सञ्जीवनी हो सायद, उसले जुन कविता वाचन गरिन्, उनी पनि एउटा एनजिओमा आबद्ध रहेछन् सायद, के डेमोक्रेटिक के भन्ने, र इन्डिया गएर त्यहाँका कतिपय अलिक कम्युनिस्ट विचार भएका लेखकहरू, विश्लेषकहरूसँग भेटघाट गरेको उनको फेसबुकमा फोटोहरू रहेछ। त्यो फोटो अहिले उनले सबै हटाएकी छिन्, तर उनी चर्चामा आउने बित्तिकै उनको फेसबुक वालमा चेक गरेर केही मान्छेहरूले त्यो फोटो निकालेका थिए। त्यसले के देखिन्छ भने इन्डियाका जो विश्लेषकहरू छन् त्यसमा पनि फेरि एकजना यो मुस्लिम लेखक एकदमै नाम चलेको, के नाम छ यार त्यो, जावेद अख्तर।
हजुर हजुर
जावेद अख्तर आफैमा एउटा कम्युनिस्ट चिन्तन बोक्ने मान्छे हो, तर ऊ फेरि इस्लाममाथि टिका टिप्पणी गर्दैन, ऊ हिन्दू धर्ममाथि बढी टिका टिप्पणी गर्छ। ब्याकग्राउन्ड इस्लाम भयो भने धर्म उसको इस्लाम हो, कम्युनिस्ट विचार बोक्छ, तर इस्लाममाथि उसले कहिले नेगेटिभ टिप्पणी गर्दैन, हिन्दू धर्ममाथि टिप्पणी गर्छ। त्योसँग यिनीहरू भेटघाट गरेको फोटो एउटा निस्किएको थियो। त्यसपछि एकजना अर्को लेडिज छ, मैले नाम बिर्सेँ, त्यो महिला पनि इन्डियामा चाहिँ हिन्दू विरोधी पहिचान बनाएको महिला हो, तिनीसँग पनि यिनीहरूको लिङ्कअप रहेछ। त्यो हेर्दाखेरि मैले चाहिँ जस्ट एउटा मोटामोटी विश्लेषण गर्न चाहेको कुरो चाहिँ के भने, एउटा एनजिओ आइएनजिओबाट परिचालित छ यिनीहरू, दोस्रो चाहिँ यस्तै यस्तै विचार बोक्ने विदेशमा बस्ने, खास गरेर इन्डियामा बस्नेहरूसँग लिङ्क रहेछ यिनीहरूको, तेस्रो चाहिँ कुरो नबुझ्ने, सुनेका कुराहरूलाई या भनौँ रटारटाया विषयहरूलाई समातेर बहसमा आउन खोज्ने, चर्चामा ल्याउन खोज्ने र यसले कस्तो खालको समाजमा असर पर्ला भन्ने कुरो चाहिँ सोच्न चाहने, त्यो विषयमा चाहिँ जानै नखोज्ने, र यदि त्यो विषय हिन्दू धर्मसँग जोडिन्छ भने त्यसलाई उछाल्ने, हिन्दू धर्मसँग जोडिँदैन भने त्यो विषयमा चाहिँ चुपचाप बस्ने, यिनीहरूको चाहिँ व्यवहार या भनौँ यिनीहरूको चाहिँ गतिविधि त्यो खालको देखियो।
हजुर
अनि अर्को विषय चाहिँ यो हिजो भर्खर अब त्यो नयाँ पत्रिकाले छापेको समाचार के अरे, एकजना के अरे करुणा विश्वकर्मालाई घरबेटीले कोठा भाडा दिएन भन्ने समयमा जातको विषय ल्याइयो अगाडिपट्टि।
हजुर हजुर करुणा,
यो विषयमा तपाईँले पनि केही खोजनीति गर्नुभएको रहेछ, के तथ्य फेला पर्यो तपाईँलाई?
हजुर यो करुणा बहिनीसँग मेरो सम्पर्क हुन सकेको छैन।
ए अँ
र जुन यो पत्रकार जुन छ नि यसको नाम विनोद के प्यासी हुनुहुन्छ, नवीन प्यासी, उहाँसँग मैले धेरैचोटि सम्पर्क गर्न खोजेँ, सम्पर्क हुन सकेन।
ठिक छ, पत्रकार नवीन प्यासी।
हाम्रो एकजना मित्रले चाहिँ सम्पर्क गर्दाखेरि बहिनीले आएर त्यहाँनिर रिपोर्ट गरिदिनु भएछ, लेखिदिनु भएछ, उहाँले अनुसन्धान नगरे नै बिनाको न्युज छापिदिनु भएछ।
ए मतलब करुणा विश्वकर्माले नयाँ पत्रिकामा गएर गुनासो पोखिन्, नवीन प्यासीले चाहिँ त्यसको तथ्य सत्य तथ्य जाँच नगरी एकोहोरो पारामा लेखिदियो।
हजुर हजुर एकवटा पारामा लेख्दै पोस्ट गरिदिइहालेँ, त्यो छोडिदिएँ मिडियामा।
ए
अनि मेन कुरो के छ भने यसमा अब करुणा बहिनीको गल्ती छ, घरबेटीको गल्ती छ, पहिला सुरुमा अनुसन्धान गर्नुपर्ने जरुरी छ।
पत्रकारको पनि गल्ती भयो नि।
पत्रकारको पनि गल्ती छ, यिनीहरूले डाइरेक्ट एउटाको मात्रै कुरा सुनेर कारवाहीमा जानु यो राम्रो होइन।
यहाँ पत्रकारले पनि के भेट्यो भन्दा यो चाहिँ जातको प्रश्न रहेछ, यसरी नै हामीले समाचार बनायो भने यो बिक्छ, एउटा नयाँ तरङ्ग पैदा हुन्छ, एउटा नयाँ केस चाहिँ स्थापित हुन्छ, हिन्दू समाजले यसरी हेप्छ भन्ने त्यो सोच्यो होला सायद।
हजुर हजुर यसैको लागि र ऊ आफ्नो चर्चित हुनको लागि नै यो काम गरे जस्तो मलाई लाग्छ।
गरे
मैले धेरैचोटि उसँग सम्पर्क गर्न खोजेँ, फोन त उठ्यो तर अफिसको मान्छेले उठायो, उसको नम्बर चाहिँ यो अहिले हालको लागि बन्द गरेको छु, त्यसको नम्बरमा मैले फोन ट्राई गरेँ।
फोन उठाएन। ए
अनि जुन यो विषयमा छ हामीले पनि अनुसन्धान गर्दैछौँ, सत्य तथ्य के हो।
हजुर
यदि बहिनी गल्ती छ भने बहिनीलाई नै कारवाही गर्छौँ, करुणालाई, करुणा विश्वकर्मा।
ओ
यदि नामले विश्वकर्मा पछाडि छ भन्दै म चाहिँ यो भन्दै हिँड्दै एउटा समाजमा एउटा यो पुरै विश्वमा चाहिँ यो द्वन्द्व मचाउने काम जस्तो गर्नु उसले गल्ती गर्छन्, तिनलाई पनि सजाय हुन्छ। यदि घरबेटीले साँच्चीकै यो अपराध गरेको हो भनेदेखि घरबेटीलाई पनि कारवाही हुन्छ, किनभने त्यो कानुनी रूपले नै हुन्छ।
कारवाही गर्नुपर्छ। हो।
अब हाम्रो यो सनातन धर्म महासङ्घले पनि उसलाई कारवाही गर्छ।
अनि यहाँनिर अघि त्यो महिलाकै कुरो गर्दाखेरि मैले सम्झेँ, एउटा कुरो सम्झेँ, नेपालका जो पनि यो महिला अधिकारकर्मी या विश्लेषण गर्नेहरू छन् उनीहरूलाई म के अनुरोध गर्न चाहन्छु भने तपाईँहरू जतिखेर विश्लेषण गर्न बस्नुहुन्छ कृपया एकचोटि बाइबल र कुरानलाई पनि आधार बनाएर विश्लेषण गर्ने गर्नुहोस्।
हजुर हजुर हजुर
किनभने त्यहाँ के भनिएको छ भने परमेश्वरले या अल्लाहले सुरुमा पुरुष बनायो, त्यसपछि त्यो पुरुषको एउटा करङ्कमा मासु थपेर महिला बनायो भनेको छ। इस्लाम या इसाईमा सुरुमै महिलालाई चाहिँ पुरुषको अधीनमा देखाइएको छ, तर हाम्रो शास्त्र अन्तर्गत हेऱ्यो भने त ईश्वरले आफैलाई नर र नारी दुई भागमा विभाजित गर्नुभयो भनेर नर र नारी दुइटै ईश्वरको स्वरूप हुन् भनेर भनिएको छ। हिसाबले तपाईँहरूले हेरेर विश्लेषण गरिदिनु भयो भने ज्यादा उपयुक्त होला भन्ने एउटा अनुरोध छ। सँगसँगै अर्को अनुरोध के हो भने महिलामाथि विभेद केवल हिन्दू समाजमा मात्रै छैन, इसाई समाजमा पनि छ, इस्लाम समाजमा पनि छ। त त्यसको विश्लेषण गर्दा पनि समग्रतामा तपाईँले विश्लेषण गरिदिनु भयो भने हामीलाई तपाईँहरूसँग आपत्ति हुने छैन।
यसको
तर मुस्लिम महिलाहरू, बुद्धिस्ट महिलाहरू या इसाई महिलाहरूमाथि भइराखेको अत्याचारमा चाहिँ तपाईँहरू आँखा चिम्लेर बसिदिने र हिन्दूको विषय पाउने बित्तिकै चाहिँ महिलामाथि यो चाहिँ अत्याचार भयो, यसको पछाडि चाहिँ हिन्दू धर्म कारक छ भनेर उचाल्ने काम, उछालिने काम गर्नुहुन्छ भने त्यसको प्रतिवाद गर्न हामी पनि बाध्य हुनेछौँ।
मेरो चाहिँ अब यसमा के छ भनेदेखि तपाईँहरूले नारीको विषयमा आवाज उठाउन चाहनुहुन्छ भने विश्वमा रहेका सम्पूर्ण नारीको आवाज उठाउनुहोस्।
ओहो, समग्रतामा जानु पर्यो नि।
एक हिन्दूले मात्रै, हिन्दूमा मात्रै भएको, यहाँ मात्रै भएको कुरामा नउठाउनुहोस्। तपाईँको अस्ति भर्खरै साउदी अरबबाट आफ्नो मुस्लिम धर्म त्यागेर जाने मान्छेलाई, अहिले त्यो पुरै डिटेलमा नजाउँ, उसलाई बाटैमा उसको हत्या भएको छ। अनि त्यसपछि एउटा कार्यक्रममा गएर केटी मान्छेहरूले अवरोध गर्दा त्यसलाई कुटी कुटी मारेको छ। त्यो महिलाहरू पनि आवाज उठाउँ, किन तिनीहरूको चाहिँ आवाज उठ्दैन? तिनीहरू पनि त नारी हुन्, तपाईँहरू जस्तै नारी हुन्।
ओहो।
तपाईँहरूलाई यति महिलाको चिन्ता हामी पनि हाम्रो धर्मशास्त्रले हामीलाई यात्रा नारी पूजन्ते भनेर हामीलाई सिकाएको छ। किन नारीको सदैव सम्मान गर्नु भनेर हामी सदैव सम्मान गर्छौँ र सधैँ गरिरहनेछौँ। हाम्रो संस्कारले त्यो सिकाएको छैन कि नारीको अपहेलना गर्नु। हामीले त महिनावारी भएको नारीलाई पनि त्यतिखेर 4 दिनसम्मको लागि उनीहरूलाई छुट्टै चिज हामीले छुन हुँदैन भन्ने यो हामीसँग यो विभेद पनि छैन। त्यो भनेको प्रकृतिले दिने चिज हो, त्यसलाई छुँदा केही पनि फरक पर्दैन, कसैलाई केही पाप लाग्दैन, कुनै शास्त्रमा काहीँ लेखेको पनि छैन।
त्यो त
तपाईँहरूले छुँदा हुन्छ, तर त्यतिखेर महिलाको शरीर एकदम कमलो हुनेको कारणले गर्दा गरौँ कुनै पनि भारीजन्य कामहरू चाहिँ नगराउनु भन्नेको हिसाबले त्यतिखेर पहिला एउटा मान्छेले काम गराउन लाग्दा उनीहरूलाई एउटा सेपरेट रुम बनाइदिएको। त्यो विषय पनि यो अहिले सबै यो अहिलेको उसमा चाहिँ यो सबै परिवर्तन भएर आइसक्यो। अहिले महिलाहरू सबै सहजै छन्। हामीबाट कतै पनि महिलामाथि यस्तो दुर्व्यवहार यो भन्ने कुरा हुँदैन। तर आवाजै उठाउनु छ भने तपाईँको बाइबल पढेर हेर्नुहोस्, बाइबलमा नारीलाई के भनेको छ। नारीसँग कुनै पनि मान्छेले सल्लाह नलिनु, नारीलाई माथि चढ्न नदिनु, नारीलाई यो गर्न नदिनु। त्यहाँ कति चिज छ तपाईँहरूलाई को कोले माग्नुहुन्छ माग्नुहोस्। हामी तपाईँहरूलाई बाइबलको हामीले लेखेर होइन, बाइबलको सिधा तपाईँलाई दिन्छ, कुरानको दिन्छौँ हामीले। त्यो हामी हाम्रो हिसाबले लेखेर हामी दिँदैनौँ, बकाइदा साथ त्यहाँभित्रबाट निकालेर कुन आयतमा भएको देखाइदिन्छ।
भएको देखाउँछु भनेर लेखेकै देखाउँछु।
त्यो विषयमा पनि तपाईँहरूले उठाउनुहोस्। तर हिन्दू धर्ममा, हिन्दू धर्मभित्र हिन्दू पनि धर्म होइन, सम्प्रदाय हो। धर्म भने त सत्य सनातन एउटा वैदिक मात्र हुन्छ, अरू सबै सम्प्रदायहरू हुन्। हिन्दू भनेको सभ्यता, हिन्दू राष्ट्र हो। यो भारत वंशलाई हिन्दू राष्ट्र भन्छ। यसमा सबै देशहरू आउँछन्। अब यसमा छुट्टिएर कति कति गइसकेका छन्, यसको विषयमा हामी धेरै नगरौँ। तर अहिले नेपाल समग्रमा यो हिन्दू राष्ट्र हो। कसैले यो होइन, यो धर्मनिरपेक्ष, यो भने धर्मनिरपेक्ष राष्ट्रमा लागेको हो, तर राष्ट्र चाहिँ हिन्दू राष्ट्र नै हो। यो हामी कसैमा नि यो नहौँ कि, तर तपाईँहरूलाई सबै कुराको आवाज उठाउनु छ, सबैको छ भने सबैतिरबाट ल्याएर उठाउनुहोस्। एकजना एउटा व्यक्ति के इसाईहरू नेपालमा पीडित छन्, इसाई महिलाहरू। मैले कति पास्टरहरूले घरबाट दाइजो नलिएको कारणले लखटेर माइत गएर बस्नुपर्ने बाध्य भएको छ। उनीहरूले न्युजमा बोल्न सक्दैन, तपाईँहरूले तिनीहरूको न्युज लिएर आउनुहुन्छ, किन ल्याउनुहुन्न? र
यहाँनिर के भयो भन्दाखेरि कुनै एउटा महिलाको बलात्कार भयो मानौँ, त्यसको धर्म हिन्दू छ भने त्यसलाई एकदमै मुद्दा उछाल्ने, धर्म हेरेर चाहिँ मुद्दा उछाल्ने काम भइरहेछ क्या।
हजुर हजुर
त्यो कारणले अनुरोध के हो त भन्दाखेरि महिलाको लागि बोल्दै हुनुहुन्छ भने समग्रतामा बोल्नुहोस्, होइन, समग्रतामा बोल्नुहोस् नि, किनभने हिन्दू बाहेकको धर्म मान्ने महिलाहरू पनि त पीडित भएका छन्, शोषित भएका छन्, बलात्कृत भएका छन्, घरेलु हिंसामा परेका छन्, उनीहरूको लागि चाहिँ किन नबोलिदिने?
हो, मेरो विचार पनि त्यही समग्रतामा।
जस्तो अस्ति एउटा विभेद हेर्नुहोस्, म मुस्कान खातुन र पवित्रा कार्की बहिनीको केस, मुस्कान खातुनमाथि एसिड प्रहार हुँदाखेरि यहाँ भएका नाम चलेका सेलिब्रिटी, मिडियाकर्मी, यो तपाईँको अधिकारकर्मी, मानव अधिकारवाला सब दौडेर सहयोग गर्न पुगे, तर पवित्रा कार्कीको लागि कोही पनि गएन क्या।
हजुर हजुर, कोही पनि गएनन्, किन?
किन भन्दाखेरि त्यहाँ पवित्रा कार्की हिन्दू धर्मपट्टिको, उसको मुद्दा उछालिदिएर केही पनि हात पर्नेवाला छैन,
त्यसको अनि फेरि पवित्र कार्कीलाई चाहिँ आक्रमण गर्ने मुस्लिम हो, यो कारणले पनि उहाँहरूले नगर्ने।
मुस्लिम थियो होइन।
हजुर,
र मुस्कान खातुन के भयो त भन्दा एउटा मुस्लिम चाहिँ बालिका भएको हुनाले उसको इस्यु उछाल्दाखेरि चाहिँ कहीँ न कहीँबाट हामीलाई चाहिँ एउटा चाहिँ सद्भाव आउँछ भन्ने टाइपको भयो, त्यो टाइपको। तर मैले भन्न खोजेको के हो भने त्यो मुस्कान जस्ता त धेरै हिंसामा परेका छन् नि त, त्यो अन्य हिंसामा परेकाहरूको विषय चाहिँ किन नल्याएको त भन्दा तिनीहरूको विषय उठान गर्दाखेरि सद्भाव पाउने चान्सेस छैन। त्यो कारणले जसको मुद्दा उठाएर सद्भाव पाइन्छ त्यसको मुद्दा मात्र उठाउने र त्यसमा पनि हिन्दू या भनौँ एउटा धर्मलाई चाहिँ आवरणमा राख्ने जुन यिनीहरूको अहिले अभ्यास भइरहेको छ, यसले चाहिँ गलत अभ्यास हुँदैछ। यो भारतीय महिला अधिकार कर्मीहरूको सिको नगर्नुहोस् भन्ने म चाहिँ त्यो अनुरोध गर्न चाहन्छु।
मेरो पनि हजुरको जस्तो त्यही छ अनुरोध, यो अरूको कपी नगर्नुहोस्, आफैले केही नयाँ गरेर देखाउनुहोस्, गर्न सक्नुहुन्छ भने सबैको लागि समान तरिकाले गर्नुहोस्, होइन भने यो अनेक थरी कामै नगर्नुहोस्।
हुन्छ, यति भन्दै हामी यो कुराकानीबाट बिदा लिउँ होला।
नमस्ते।
हुन्छ।